बालन सरकारले पुराना बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने, फेरि रियुज गर्ने भनेको छ। तर यहाँ विपक्षी दलका नेताहरू भने चर्को विरोधमा उत्रिएका छन्। यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनजीले त के भन्नुभयो, हेर्नुहोस् त, यो 30-35 वर्ष अगाडि चलेका उद्योगहरू यतिखेर फेरि सञ्चालन गर्दा तिनीहरूको कामै छैन, खिया लागेर गइसक्यो भन्ने तरिकाले दिइरहनु भएको छ। यता काङ्ग्रेस सभापति गगन थापाजीले झन् उद्योगै खोल्नु हुँदैन, यो निजीकरण गर्नुपर्ने हो, निजी तरिकाले खोल्नुपर्ने हो, सरकारले खोल्नु चाहिँ यो चाहिँ गलत भयो भन्ने तरिकाले अभिव्यक्ति दिनुभएको छ। यो समग्र रूपमा यो उद्योग खोल्नु र विपक्षीहरू चाहिँ चर्को रूपमा चाहिँ यो विरोधमा उत्रिनुलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपाली काङ्ग्रेस को नेतृत्वमा नेपालका सबै उद्योगहरू बन्द भएका हुन् सबैभन्दा पहिला।
हजुर।
र गगन थापाहरूले केही कारणले यो देशमा उदार अर्थनीति भन्ने सुरु भएको हो।
हौ।
नेपालमा उदार अर्थनीति भइसके पश्चात नेपालका सबै उद्योगहरू बन्द गरियो। हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना, बाँसबारी छाला जुत्ता लगायत सबै सिमेन्ट कारखानाहरू सबै बन्द गर्ने काम भयो।
हौ। भयो।
त्यो बन्द गर्ने कामको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसका अहिलेका उपसभापति विश्वप्रकाश शर्मा भन्नुहुन्छ, हो हाम्रो देश जुत्ता बनाएर बस्ने देश होइन, हाम्रो सरकार जुत्ता कारखाना खोलेर बस्ने सरकार होइन, हामीले जुत्ता कारखाना बन्द गरेकै हो भनेर छाती पिटेर उहाँले भाषण गर्दाखेरि गरर र ताली बज्ने देशको हामी नागरिक हो।
हौ। हौ। अहिले गगन थापाले नै भन्दै हुनुहुन्छ उद्योगहरू बेच्ने काम काङ्ग्रेसले नै गरेको भन्दै हुनुहुन्छ।
उद्योग बेच्ने काम बन्द गर्ने काम काङ्ग्रेसले गरे हो। त्यस कारणले हाम्रो कुरा के छ भन्दा नेपालमा उद्योग धन्दा चलाउनु पर्छ, नचलाउने होइन। त्यो अहिले निजीकरणको कुरा छ, विविध कुरा छ होइन। तर अहिले आयल निगम जस्तो पालेर चाहिँ राख्यो भने चाहिँ नेपाल सरकारलाई उल्टो घाटा लाग्छ होइन।
हौ। हौ। हौ।
नत्र होइन भने नेपाल सरकारले उद्योगहरू चलाउनु ठिकै हो, अथवा नेपाल सरकारले पनि अहिले कपडा उद्योगहरू चलाउने भनेर सुरुवात गरेको छ, तर त्यसको प्रचार बढी गरिराखेको छ।
हौ। हौ। हौ।
भोल्युममा अलि बढी उत्पादन गर्ने, अलि बढी मान्छेलाई रोजगार दिने, ल कपडा उद्योग सुरु भयो, ल 5000 युवाले रोजगार पायो भन्ने समाचार हामी सुन्न तयार छौँ क्या होइन।
हौ।
बालेन सरकारले पनि अलि व्यापक रूपमा प्रचारमा केन्द्रित छ। त्यस कारणले गगन थापाहरू त यो देशको उद्योग धन्दा बन्द गर्ने कारक हुन्। सारा मान्छेले नेपाली काङ्ग्रेस र गगन थापालाई एउटा आशाको र भरोसाको केन्द्रको हिसाबले हेरे पनि गगन थापाले आज ठुलो मिस्टेक गर्नुभयो।
होइन, दीपक सर ठ्याक्कै भन्नुहोस्, गगन थापालाई उद्योग खोलेको किन पिर पर्यो, किन चिन्ता, किन रोइ कराई?
गगन थापाहरूलाई यो देशको उद्योग,
जनताले ताली बजाइरहेका छन्, बालेन सरकारले वाह बालेन सरकार भन्दैछन्, तर गगन थापाको आँखाबाट आँसु चुहिरहेको छ, रगतका ढेकाहरू खसिरहेका छन् आँखाबाट।
गगन थापाहरूलाई यो देशको उद्योग धन्दा बन्द गरे बापत कमिसन आउँछ। यो देशका चाहिँ उद्योग धन्दाहरू चाहिँ कमजोर बनाए बापत कमिसन आउँछ, मेसिनहरू चाहिँ बन्द गरे बापत, यो देशका युवाहरू बेरोजगार बनाए बापत कमिसन आउँछ नि त होइन। हिजोदेखि मेन पावरबाट लुट्न पल्केका, विभिन्न शीर्षकबाट लुट्न पल्केका गगन थापाहरूले यो देशमा साँच्चीकै उनीहरू यो देशमा चाहिँ यो देशका युवाले रोजगार पाउन्, यो देशका युवाको राम्रो होस् र यो देशमा सुख शान्ति समृद्धि होस् भन्ने चाहन्नन्। त्यस कारणले गर्दा सरकारलाई मेरो सुझाव के छ भने तपाईँहरू पनि प्रचारको हिसाबले भन्दा साँच्चीकै युवाहरूलाई रोजगार दिन सक्ने, हजारौँ युवाहरूलाई रोजगार ग्यारेन्टी गर्न सक्ने गरी उद्योग धन्दा चलाउनुहोस्। त्यसो गर्दा चाहिँ गगन थापाहरूले विरोध गरेर केही अर्थ लाग्दैन होइन। गगन थापाहरू विरोध गरेर नै जन्मेका हुन् होइन। यिनीहरूले यो देशमा विभिन्न उद्योग एनजिओ आइएनजिओहरू भित्राउनेदेखि लिएर धेरै कुराको नेतृत्व गरे होइन। हिजोको सबभन्दा पुरानो राजनीतिज्ञमा, युवा राजनीतिज्ञमा धेरै आश गरेको मान्छे गगन थापा हो।
हौ।
हिजो र अहिले रवि लामिछाने र बालेनलाई आश गरे।
होइन, तपाईँले व्यक्तिगत रूपमा गगन थापालाई कसरी चिन्नुहुन्छ दीपक सर? ठ्याक्कै भन्नुहोस्, तपाईँले आफ्नो व्यक्तिगत रूपले तपाईँको एउटा, तपाईँ पनि भोलिको दिनमा राजनीतिक क्षेत्रमा तपाईँ पनि मन्त्री प्रधानमन्त्री हुने त्यो एउटा योग्यता भएको व्यक्ति हो, कसरी चिन्नुहुन्छ तपाईँले गगन थापालाई?
गगन थापा हो, गगन थापा नेपाली राजनीतिको अत्यन्तै योगदान गरेको, सबै राजनीति बुझेको, तर उल्टो बुद्धि भएका युवा नेता हुन्। उल्टो बुद्धि भएका, किनकि जति बेला नेतृत्वलाई सङ्कट पर्यो, हिजो गगन थापालाई मन्त्रीसम्म बनाएको काङ्ग्रेसले होइन, त्यही काङ्ग्रेसको सभापति शेर बहादुर देउवासँग होला मन मिलेन होला, तर शेर बहादुर देउवा जति बेला अप्ठ्यारोमा थिए, भिरमा भएका सभापतिलाई धकेलेर तलतिर पुर्याइदिने काम गरेको गगन थापा लात्ताले हानेर पार्टी कब्जा गरे, चोर बाटोबाट सेटिङ गरेर सभापति भए, चोर बाटोबाट पार्टी कब्जा गरे र पार्टीलाई चाहिँ पुरै बदनाम गर्ने, सकाउने काम कसले गरे भन्दा गगन थापाहरूले गरे होइन।
उल्टो बुद्धि भए कुन आधारमा? हो। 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 लात्ताले हानेर उल्टाइदिए। होइन, चोर बाटोबाट होइन भन्दै महाधिवेशन गरेर आएको हुन् भन्ने कुरा छ।
त्यस कारणले कुरा के हो भने युवाहरू, धेरै आश गरेका युवाहरू, धेरै राजनीतिमा योगदान भएका युवाहरूको उल्टो बुद्धि भयो भने नेपाली काङ्ग्रेसका गगन थापा जस्तो हुन्छन् भन्ने सन्देश उहाँले दिनुभयो। त्यस कारणले हामी चिन्तित छौँ होइन। आज चाहिँ गगन थापाहरू जसरी सिद्धे, बालेन र रविहरू त्यसै गरी सकिँदैछन् होइन। र आज
तर बालेन सरकारको जतिको एउटा सामाजिक सञ्जालमा चर्चा छ त्योभन्दा त्यसलाई मात खुवाउने गरी यतिखेर चाहिँ ग्यासको हाहाकार मचिएको छ कि सामाजिक सञ्जालमा त्यसरी नै चर्चा परिचर्चा भएको छ।
हो
यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा के छ भने ग्यास विक्रेता महासङ्घ, पेट्रोलियम डिलर एसोसिएसन सबैसँग बुझ्दाखेरि बजारमा के त पर्याप्त सिलिन्डर छ, पर्याप्त ग्यास आएको छ, होइन? र लाइन नरोकिने सरकारको व्यवस्थापनको कमजोरी हो।
तर लाइन चाहिँ रोकिएको छैन नि।
अहिलेको सरकार के गरिराखेको छ भन्दा अहिलेको सरकारले दीर्घकालीन समाधान खोज्ने र हरेक समस्याको सम्बोधन गर्ने भन्दा हरेक समस्यालाई स्टन्टबाजी गरेर
हिजोको दिनमा अनलाइनको नारा ल्याएर आएको थियो, अहिले चाहिँ ग्यासको लाइन लगाइरहेछ।
स्टन्टबाजी गरेर हिजो चाहिँ विभिन्न कुरा सबै घरमै गरिदिन्छु भन्दै थिए, होइन? लाइसेन्स घरमा दिए भनेर एउटा रासोपा कार्यकर्ताले बोल्दै गरेर मैले सुन्थेँ, होइन? तर अहिले मान्छेलाई ढुङ्गे युगतिर फर्काउने अवस्थामा अहिलेको सरकार गइराखेको छ। अहिलेका सरकारका आफ्नै माननीयहरूले विरोध गरिरहेका छन्। आशिका तामाङहरूले चाहिँ ग्यास र क्यास ख्यास ख्यास भन्दै हुनुहुन्छ, होइन? तर परिस्थिति किन होइन, जनताको उठीबास रियालिटी कुरा हो, जनताको उठीबास भइरहेको छ, होइन?
गीत गाइरहनु भएको छ उता संसदमा। हो हो हो
र यो प्रसङ्गमा के छ भन्दा अहिलेको सरकार चाहिँ अहिलेको ग्यासको समस्या समाधान गर्नको निम्ति अहिलेको सरकार असक्षम भयो है।
हो
अहिलेको सरकारले जनतालाई सहुलियत दिन सकेन र जनताको चुलो आज बलिरहेको छैन र अहिलेको सरकारले सही ढङ्गले व्यवस्थापन गर्न सकिरहेको छैन, किनकि ग्यास विक्रेता महासङ्घ, पेट्रोलियम डिलर एसोसिएसन सबैसँग बुझ्दा हुन्छ पर्याप्त सिलिन्डर आएको छ, सबै कुरा छ, तर बजार व्यवस्थापनको जुन तरिका छ नि, जुन कालोबजारी नियन्त्रणको तरिका छ नि, जसरी अनुगमन हुनुपर्ने हो, जुन तहमा
छैन। तर हेर्नु न दीपक सर, एक हप्तामा 33 लाखभन्दा बढी चाहिँ नेपालमा आयात भएका छन् सिलिन्डर, त कहाँ गए तिनी?
हो ती सिलिन्डर सबै ती सिलिन्डर सबै नव सामन्त,
खै कहाँ गए? किन लाइन छ? बुढी आमाहरू चाहिँ रसीले थाप्लोमा बोकेर हिँडिरहेका छन्।
त्यो सबै सिलिन्डरहरू नव धनाढ्य नव सामन्त अहिले रासोपाका नेता कार्यकर्ता छन् नि, यी ठुलो बडा
खास यहाँ कालो बजारीको नाइके कसले खेलिरहेको छ?
हो, ठुलो बडा सरकारको नजिक जो छ त्यसैले कालोबजारी खेलिरहेको छ।
यो रोल खेल्ने को नाइके को हो यो? हेर्नुहोस् त, कति सत्ता पक्षका पनि दुई भागमा विभाजित भएका छन्। एक पक्षले समर्थन गरेका छन्, एक पक्षले चर्को रूपमा आवाज उठाइरहेका छन्।
हो,
यहाँ बिचमा रोल कसले खेलिरहेको छ ठ्याक्कै भन्नुहोस्।
प्रधानमन्त्रीका हनुमानहरूले समर्थन गरिरहेका छन्, रासोपाको रवि लामिछाने पक्षधरहरूले विरोध गरिरहेका छन्, होइन, प्रतिपक्षले विरोध गरिरहेका छन्। त्यस कारणले मुख्य कुरा सरकार ग्यासको कुरामा टोटल असफल भइसक्यो। त्यस कारणले गर्दा सरकारको सायद विकल्प खोजिँदैछ, नयाँ सरकार बन्दैछ, खोजिँदैछ, उपाय छैन।
सरकारको विकल्प खोजिँदैछ।
एउटा ग्यासको समस्या समाधान गर्न सक्नुहुन्न। तपाईँले भर्खर भन्नुभयो जस्तै 33 लाख सिलिन्डर हप्तामा आयात हुन्छ भने, होइन, कति ग्यास खपत हुन्छ भन्ने डेटा त होला नि सरकारसँग। किन ग्यास सर्टेज भइरहेको छ, जनताको चुलो चुलोमा पुग्न सकिरहेको छैन भन्ने कुराको विवरण त सरकारसँग छ नि त।
दिनमा 1 लाखभन्दा बढी सिलिन्डरको चाहिँ खपत हुन्छ भनेर चाहिँ विवरण पनि आएको छ, डेटा कलेक्सन भएको छ, तर लाइन रोकिएन।
ओ त्यो सबै विवरणहरू चेक गर्दा हो, त्यो सबै कुरा गरेर कहाँनिर समस्याको गाँठो हो भन्ने कुरा सरकारले चाह्यो भने तदारुकताका साथ यसलाई समाधान गर्न सक्छ, सक्नुपर्छ।
तर गृहमन्त्रीले त एक्सनमा लिनुभएको छ नि, सिभिलमा चाहिँ प्रहरीहरू खटाउनु भएको छ, कहाँ कसले कालोबजारी गरिरहेको छ भनेर त्यो अनुसन्धानमा खटिरहेका छन् टोलीहरू, तर किन यसको निर्मूलन हुन सकेन?
गृहमन्त्रीको खुट्टामा घाउ लागेको मान्छेलाई टाउकोमा उपचार गर्ने गृहमन्त्री हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
त्यस्तो गृहमन्त्री देख्नुभयो तपाईँले?
खुट्टामा लागेको छ घाउ, उपचार खुट्टामा हुनुपर्छ, तर टाउकोमा औषधि लाउनुहुन्छ। खुट्टा दुख्यो भने टाउकोमा औषधि लाउने गृहमन्त्री हुनुहुन्छ।
हो
किन हुनुहुन्छ भन्दा तपाईँको जनताको समस्या चाहिँ समाधान गर्नुभन्दा उहाँको खटाई, पर्फर्मेन्स सबै हुटुहुटी के के न गरौँ भन्ने एकदम फास्ट रियाक्सन एक्सनको, होइन, हरेक कुरामा गृहमन्त्री एकदम फिट हुनुहुन्छ।
हो हो
अहिले चाहिँ त्यो लिग लिग कोर्टमा राजा हुने सिस्टम हुन्थ्यो नि, अहिलेकै गृहमन्त्री राजा हुन्थ्यो, त्यति छिटो दौडिरहनु भएको छ, होइन।
हो हो
खैर उहाँका दौड चाहिँ कतिसम्म पुग्छ, यात्रा कहाँ गएर टुङ्गिन्छ त्यो उहाँको कुरा रह्यो। तर जति सरकारले जनताको समस्याको वास्तविक जड बुझेर समाधान गर्नुपर्ने हो, होइन, कालोबजारी, महँगी, पेट्रोलियम पदार्थ लगायत विभिन्न कुराहरूमा सरकार सबै कुराहरूमा चुक्दै गइरहेको छ।
हो हो।
सरकार सबै कुराहरूमा चुक्दै गइरहेको छ र अन्तर्राष्ट्रिय कूटनीतिक हिसाबले पनि सरकार असफल भइरहेको छ।
के सरकार असफलको बाटोमा हिँडेको?
सरकारको हनीमुन पिरियड टोटल असफल, यो 100 दिनको हनीमुन पिरियड चाहिँ सरकारको टोटल असफल। सरकार कुनै पनि एङ्गलबाट जनताको समस्या समाधान गर्न सक्ने अवस्थामा छैन।
हो
सरकारको त्यो चाहिँ गरिमा पुगेन, अहिलेको प्रधानमन्त्रीको त्यो ड्यासिङ पुगेन।
हो
मान्छेले हामी भन्थ्यौँ नि नयाँ युवा यो त्यो भन्थ्यौँ नि, के रहेछ सरकार चलाउने कुरा त थाहा भयो नि।
हो
गृहमन्त्री आलो काँचो कुरा गर्दै हुनुहुन्छ, गोली हान्ने कुरा त हामीलाई थाहै नहुँदो रहेछ भन्दै हुनुहुन्छ, होइन।
हो।
यो देशमा हिंसा भड्किन खोज्दैछ, यो देशमा राजनीतिक अस्थिरता भड्किन खोज्दैछ, यो देशमा बेरोजगारी बढ्दैछन्, यो देशमा आत्मदाह गर्दैछन्, यो देशमा सबै हिसाबले सामाजिक असुरक्षाको वातावरण तयार हुँदैछ। यसलाई समाधान गर्ने सरकारसँग ठोस योजना छैन। सरकार त्यतातिर उद्धत भएको नि पाइँदैन। सरकार जनताप्रति अनुत्तरित छ, जनताप्रति जवाफदेही छैन। यो सबै कुराले हेर्दा
तपाईँको विश्लेषणले के भन्छ, सरकार कहाँनिर असफल भयो त? कसरी चुक्यो सरकार?
सरकारले आफ्ना विङ्सहरू,
किन जनतालाई डेलिभरी दिने कुरामा चाहिँ असफल हुन पुग्यो?
सरकारका, सुन्नु न, सरकार र कर्मचारीको बिचमा समन्वय भएन।
जनता प्रति चाहिँ जुन
सरकारका सबै फङ्सनहरूले काम गर्नु पर्यो नि।
हो
हाम्रो शरीर जति बेला तन्दुरुस्त हुन्छ, हाम्रो हात खुट्टा सबै अङ्गहरूले काम गर्दा मात्रै हामी स्वस्थ हुन्छौँ।
हो हो
त्यस्तै सरकार के छ भन्दा बाहिर त अत्यन्तै स्वस्थ छ, राम्रो छ, तर सरकारको हात खुट्टा केही पनि चलेको छैन।
सरकार साङ्लोले बाँधेर राखेको मान्छे जस्तो भयो।
बालेनले त एक्लोको महसुस गरेर सक्नुभयो, कहिलेकाहीँ एक्लै पनि लड्नु पर्दो रहेछ भनेर फेसबुकमा स्ट्याटस लेख्न थाल्नुभयो।
बाल त्यही त तपाईँको त्यो कति बेला हुन्छ भने कालो चस्मा लगाएपछि हुन्छ, त्यो कति बेला हुन्छ सदन फेस नगरेपछि हुन्छ। 100 तपाईँको 65वटा क्षेत्रबाट प्रत्यक्ष लडेर आएका सांसदहरू त्यहाँ छन् होइन, उहाँ चाहिँ एक्लै सिंहदरबारमा बस्नुहुन्छ, त्यस कारणले त्यो सदनभित्र भएका 275जना मान्छे देख्नुहुन्न उहाँले होइन, अरू मन्त्रीहरू देख्नुहुन्न उहाँले होइन।
हो,
सबै कुराले हेर्दाखेरि के छ भने उहाँ कालो चस्माभित्र अत्यन्त एक्लोपना, निराशा, कुण्ठा, दम्ब, घमण्ड लुकेको छ।
त्यो कालो चस्माभित्र के लुकेको छ होला?
त्यो कहिले कहिले व्यक्त हुन्छ, कहिले कहिले पोखिन्छ होइन।
तर यतिखेर चाहिँ संसदमा अब कालो चस्माको त अवरोध गरिसक्यो त, हटाइदिइसक्यो।
तर हो त्यो त भयो, त्यो त रासोपा आफैले विरोध गरेर कालो चस्मा र स्टिकर मात्रै हटाएर हुँदैन, कालो चस्मा हट्नुपर्छ। मनिष शाहले भन्नुभयो त प्रश्न रूपमा। सबै हिसाबले के देखिन्छ भने अहिलेको सरकार असफलताको बाटोतिर गयो, यसको विकल्प खोजिन्छ।
हो,
सायद देशमा निकै ठुलो राजनीतिक परिवर्तन पनि हुँदैछ,
राजनीतिक परिवर्तन भन्नाले कस्तो? फेरि उदल पुदल हुन्छ, कस्तो सत्ता समीकरण फेरबदल हुन्छ?
ठुलो ठुलो राजनीतिक परिवर्तन हुँदैछ देशमा। पहिलो कुरा सरकार पनि फेरिँदैछ, त्यही पार्टीका सभापति सम्भवतः प्रधानमन्त्री हुँदै हुनुहुन्छ। दोस्रो कुरा के छ भन्दा
पार्टी सभापति रवि लामिछाने प्रधानमन्त्री हुनुहुँदैछ भन्नुभयो तपाईँले, कुन आधारमा? आधार के छ तपाईँले ठ्याक्कै भन्नुहोस्।
दोस्रो कुरा शेरबहादुर देउवा आज शक्तिशाली भएर आउँदैछन्।
ठिक छ, हामी शेरबहादुरको कुरा एकैछिनमा हामी गरौँला, तर रवि लामिछाने पनि शक्तिशाली रूपमा उदाउँदैछन्, प्रधानमन्त्री बन्दैछन् भन्नुभयो, कुन आधारमा? आधार के छ देख्नुहुन्छ के?
अहिलेको जनताको सबै समस्यामा रासोपा पार्टी मार्फत बरु रवि लामिछाने गएको देखिन्छ होइन, तर सरकारको काहीँ पनि उपस्थिति छैन।
हो हो हो,
सरकारका सांसदहरू जनताको अगाडि गएर फेस गर्न सकिरहेका छैनन्, आँखामा आँखा जुधाएर जनताको काम हामीले गऱ्यौँ भनेर भन्न सकिरहनु भएको छैन।
छैन,
आज त्यो चाहिँ रासोपाका एकजना सांसद सुनिल केसी भन्ने आफ्नो क्षेत्रमा जनताको बिचमा हिँडिरहनु भएको छ, तर त्यहीँ भएको एयरपोर्टमा भएको बर्मलुटको विषयमा बोल्न सकिरहनु भएको छैन।
हो हो, छैन।
आशिका तामाङले पहिला गएर एयरपोर्टमा बोल्नुहुन्थ्यो, अहिले एयरपोर्टको
होइन, हिजोका दिनमा भ्रष्टाचारका ठुल्ठुला नाराहरू लाउँथे, भ्रष्टाचारीहरूलाई जेल कोच्नै पर्छ भन्थे, खै अहिले ती नाराहरू कहाँ गए? ती आवाजहरू उठेनन्।
त्यो सबै आवाज,
बालन सरकार आएको झन्डै 4 महिना पुगिसक्यो।
त्यो आवाजहरू सबै छुचो के अरे मुखबन्द भइसक्यो कि ती सबै आवाजहरूसँग मान्छे चाहिँ के भन्दा त्रसित भइसके, मान्छे चाहिँ त्रसित भइसके, ती सबै आवाजहरू फिका भइसके।
हो, भइसक्यो।
अनि त्यो आवाजहरूको अब कुनै अर्थ हुन छोड्यो। किन अर्थ हुन छोड्यो भने आफू काम गर्ने ठाउँमा पुगेपछि अनि कुइँ गर्छ क्या होइन, मान्छे चाहिँ आफू काम गर्ने ठाउँमा पुगेपछि अनि यस्तो पो रहेछ भन्छ क्या।
हो हो। अब
तपाईँले त्यस्तो पो रहेछ भन्नलाई पठाए होइन नि, जनताले चुने होइन नि त।
यता राज्यसभा सांसद खगेन्द्र सुनारले आज राज्य व्यवस्था समितिको बैठकमा के भन्नुभयो भने प्रहरीभित्र, प्रहरी सङ्गठनभित्र पनि निकै यो जुन अनियमितता भएको छ यसलाई पनि छानबिन गर्नुपर्छ।
हो,
जुत्ता, मोचा, ड्रेस लगायत विभिन्न विषयहरूमा चाहिँ अनियमितता भएको छ। आइजिपी दानबहादुर कार्कीजीमाथि हुने प्रश्न उठेको छ, तत्काल राजीनामा दिनु पर्यो र त्यसपछि चाहिँ छानबिन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ।
सिङ्गो दलित समुदायको तर्फबाट म यो आह्वान गर्न चाहन्छु, खगेन्द्र सुनार भन्ने मान्छेलाई सबभन्दा पहिला संसदबाट बर्खास्त गर्नु पर्यो। नेपालको सिङ्गो 60 लाख दलितहरूको अनुहार देखाएर 60 लाख दलितहरूको भावनामा खेलेर उसले जुन प्रकारको संसद पद पाएको छ त्यसको दुरुपयोग गरिरहेको छ होइन। आइजिपी दानबहादुर कार्कीले त धेरै राम्रो काम गर्दै हुनुहुन्छ, प्रहरीलाई नयाँ ढङ्गबाट अगाडि बढाउँदै हुनुहुन्छ होइन। त्यतिको हिम्मत भएको, आँट भएको प्रहरी प्रमुख एकदम कम पाइन्छ होइन। कस्तो अवस्थामा उहाँले प्रहरीको नेतृत्व गर्नुभयो, खरानी टकटकाएर उठ्ने, प्रहरीहरू हिँड्नै नसक्ने होइन, प्रहरीको मनोबल अत्यन्तै कमजोर भएको समयमा उहाँ प्रहरीको नेतृत्व कमान सम्हाल्नु भएको होइन।
हो हो।
त्यो खगेन्द्र सुनार भन्ने फटाले त्यसको लाइफस्टाइल कसरी चलिराखेको छ त्यसको छानबिन हुनुपर्छ। त्यसले आज अभियन्ता हुँदा अहिलेसम्म कति पैसा उठाएर खायो, कति पैसा किन सम्मान गर्ने होइन।
होइन, अलि सम्मान गर्न त्यो नभन्नु न, अलि सम्मान सांसद हुनुहुन्छ
त्यो सडकमा घिसार्नु पर्ने मान्छे हो, त्यो सडकमा घिसार्नु पर्ने मान्छेले त्यसले सारा सुन पसलहरूलाई दलित आन्दोलन गर्छु भनेर थर्कै थर्कै पैसा उठाएको प्रमाण छ मसँग।
होइन, त्यो नभन्नु न, सडकमा घिसार
खगेन्द्र सुनारले सारा सुन पसललाई म दलितहरूको मुक्ति गर्छु होइन, दलितको प्रमाण छ।
तपाईँसँग प्रमाण छ, निराधार कुरा नगर्नुहोस् है।
सारा सुन पसललाई त छ, सारा सुन पसललाई थर्कै थर्कै पैसा उठाएर खाएको प्रमाण मसँग छ। आज सिङ्गो दलित समुदायको त्यसले बदनाम गरेको छ। आज रासोपाको चाहिँ रवि र बालेनको हनुमान बन्ने चक्करमा त्यो जथाभावी बोलिराखेको छ। संसदको मर्यादा गरिमा त्यसले चाहिँ सबै कुरा चाहिँ धज्जी उडाइसकेको छ। त्यसले घरि न्यायाधीशलाई ल्याएर घिसार्छु भन्छ, त्यसले घरि एसपीलाई ठिक पार्छु भन्छ, घरि प्रहरीलाई ठिक पार्छु भन्छ होइन।
होइन, अब यो होइन
तर आज जुन कानुन बनाउने ठाउँमा पुगेपछि खगेन्द्र सुनुवार भन्ने मान्छे यस्तो भएको छ, त्यो काहीँ नभएको सुँगुरभन्दा पनि बदमास भएको छ। त्यो एउटा अराजक चाहिँ एउटा चिम्पाङ्जीलाई जनताले घिसार्नुपर्छ, दलित आन्दोलनले त्यसलाई घिसार्छ। म सिङ्गो दलित युवाहरूलाई म आग्रह गर्छु, म सिङ्गो दलित युवाहरूलाई आग्रह गर्छु, नवराज विक, अमित मिजार लगायत जो दलितहरूको चाहिँ बलिदान भएको छ, जो दलितहरू चाहिँ बित्नु भएको छ, उहाँहरूको नाम प्रयोग गरेर होइन, सिङ्गो दलित समुदाय उत्पीडित समुदायको नाम प्रयोग गरेर आज खगेन्द्र सुनार चाहिँ मोज मस्ती गरिरहेको छ।
होइन दीपक सर, अब यो एउटा युवा हो, जोस जाँगर छ भन्छ नि त, होइन?
जापान घुमेर आयो, कहाँ घुम्दैछ होइन? खगेन्द्र सुनारको मोज मस्तीको अनुसन्धान हुनुपर्छ। तत्काल सिआइबीले खगेन्द्र सुनारको सम्पत्ति छानबिन गरेर सार्वजनिक गर्नुपर्छ,
खगेन्द्र सुनारमाथि नै छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ। प्रहरीमाथि छानबिन होइन, खगेन्द्र सुनारमाथि छानबिन गर्नुपर्छ। यसले आज जुन प्रकारको मान्ने हुनु भयो होइन, त्योभन्दा पहिला यसको पेसा व्यवसाय के थियो होइन? 10-20 वटा बुलेट बाइक लिएर हिँडेर काहीँ चाहिँ नेलसेल लगाएर सडकमा हिँडेको भरमा यहाँ कति दलित समुदायले गोली खाएका छन् समुदायको निम्ति, परिवर्तनको निम्ति होइन?
खाएका छन्।
तपाईँको चाहिँ कतिका हातखुट्टा छैनन्, कति अपाङ्ग छन्। आज एउटा जुल्फे चाहिँ पुरै जगल्टे चाहिँ यता र उता गरेर हल्ला खल्ला गरेको भरमा आज जुन संसद भएको छ त्यसले आफ्नो गरिमाको दुरुपयोग गरिरहेको छ। त्यसलाई आफ्नो संसदीय पद मर्यादा हैसियतको दुरुपयोग गरेको कसुरमा तत्काल समातेर करापझराप पारेर जेल हाल्नको निम्ति म आइजिपी दानबहादुर कार्कीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यही 28 गते शेरबहादुर देउबा विदेशबाट नेपाल आउँदै हुनुहुन्छ। रेड कर्नल उहाँमाथि चाहिँ रेड नोटिस जारी गरिएको थियो, तर उहाँलाई रातो कार्पेटमा स्वागत गरिँदैछ। कसरी हेर्नु भएको छ?
अब यो देशको राजनीतिले कोल्टे फेर्यो। हिजो शेरबहादुर केपी ओलीहरू कमजोर थिए, केपी ओलीलाई समातेर जेल हाल्ने नै काम गरियो। शेरबहादुर पनि समातिन्छन् कि भन्ने हिसाबले बिचरा वयोवृद्ध मान्छे अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले सिङ्गापुरतिर जानुभयो होइन। तर अब नेपालको
सिङ्गापुर, हङकङ कता कता जानुभयो उपचारको नाममा।
राजनीतिमा अब हिजो गगन थापाले फ्याट्ट चाहिँ त्यो गाईले लात्तले हाने जस्तो तपाईँको चोरी हान्ने गोरु भन्छ, त्यस्तै चोरी हानेर चोर बाटोबाट काङ्ग्रेस पार्टी कब्जा गरेर शेरबहादुरहरूलाई कमजोर बनाउने प्रयास भएको थियो भने अब शेरबहादुरहरू बलियो भएर आउँदैछ।
भएको थियो
अहिलेको सरकारका केही मान्छे, केही मन्त्रीको चाहिँ स्वकीय सचिव दुबई पुगेर काहीँ पुगेर सेटिङ गरेको भन्ने आइसकेको छ। त्यस कारणले गर्दाखेरि सरकारका मन्त्रीको स्वकीय सचिव दुबई लगायतको देशमा पुगेर शेरबहादुर देउवासँग एउटा सेटिङ भयो, मिटिङ भयो भन्ने आइसकेको छ।
अहिलेको सरकारकै
अब शेरबहादुर देउवालाई पक्राउ पूर्जी जारी भएको मान्छेलाई समात्न सक्छ कि सक्दैन, यो सरकारको अग्नि परीक्षा हो। यो सरकारको अग्नि परीक्षा हो। यो सरकारको, यो अहिलेको सरकारको
होइन होइन, धरपकड गरे दायाँबायाँ गऱ्यो भने त सरकार ढल्ने भनेर चाहिँ उनका कार्यकर्तालाई अभिव्यक्ति दिन थाले।
हो होइन, समाउँदैन। यता कार्यकर्ता जम्मा गरेर जस्तो गर्छन्, प्रेसर भयो भने समाउँदैन, किनकि पक्राउ पूर्जी जारी भइसकेको तपाईँ हामीलाई भयो खराब जरा पार्थ्यो।
हो,
पक्राउ पूर्जी जारी नभए नि समात्छ तपाईँ हामीलाई भए होइन।
रेड नोटिस नै जारी भएको उहाँलाई त पक्राउ गर्नु भनेर
Red corner notice जारी भएर इन्टरपोल मार्फत सूचना पुगेको मान्छे, समातिन खोजेको मान्छे अब रातो कार्पेटले स्वागत हुँदैछ, गर्छन् स्वागत।
हो, तर अब रातो कार्पेटमा स्वागत गरिँदैछ।
यो नेपाल हो, यहाँ जे पनि हुन्छ होइन। राजनीतिले कतिखेर कोल्टे फेर्छ भन्ने थाहा हुँदैन। अब शेरबहादुर देउवा बाघ भएर आउँदैछन् नेपाली काङ्ग्रेसलाई, शेरबहादुर देउवालाई अब शेरबहादुर देउवाको पोल्टामा हालिदियो, सर्वोच्चले पनि हालिदिन्छ।
होइन, कसरी बाघ हुन्छन् शेरबहादुर देउबा?
अब काङ्ग्रेस अब शेरबहादुर देउवाको पक्षमा जाने परिस्थिति सिर्जना भएको छ।
पुनरावलोकन गर्ने त भनिसकेको छ।
शेरबहादुर देउवाको पक्षमा जाने तयारी भइसक्यो। त्यो भनेको के हो भने अहिलेको सरकार बालेन शाह, गगन थापाहरू पनि साइजमा आएको कमजोर भएको परिस्थिति हो भन्ने कुरा बुझ्यो हुन्छ।
के अब गगन थापा कमजोर हुन्छन्?
कमजोर हुन्छन्, त्यो त गलत
कतै काङ्ग्रेसबाटै लखटिने अवस्था त आउँदैन।
तरिकाले कब्जा गरेको पार्टी त कहाँ उनको हुन्छ? गलत तरिकाले कब्जा गरेको पार्टी त हुँदैन।
तर महाधिवेशनबाट आएका हुन् त नि गगन पनि।
हिजो शेरबहादुर देउवा पनि लडेर आएको नि, महाधिवेशन त सबैलाई समेटेर महाधिवेशन गरे त। असन्तुष्ट पक्षलाई कसलाई? खुमबहादुर खड्का के अरे पूर्णबहादुर खड्का कुन पोजिसनको हो काङ्ग्रेसको? गगन थापा काङ्ग्रेसको होइन। अरू त्यो डाक्टर प्रकाश राणा
तर युवाको नेतृत्वमा जाने सबैको त्यो छ नि त, उटुटी छ नि त।
होइन। युवाको नेतृत्वमा गयो कि भने के हुन्छ भने सबै ठाउँमा युवाले काम गर्दैन नि त। देखियो नि अहिलेको सरकारमा देखिरहेको छौँ हामी, युवाले कति प्रतिशत काम गरे त, कति प्रतिशत रिजल्ट आइराखेको छ त अहिले काम कारबाहीमा, कति प्रतिशत ढिलासुस्तीको अन्त्य भयो, कति प्रतिशत कर्मचारी तन्त्रको अन्त्य भयो होइन। काम गराइमा जनताको डेलिभरीमा जनताको घर घरमा आज कति प्रतिशत कुरा पुग्यो, जनताले के के पाए त नयाँ सरकार बनिकन जनताले के के पाए भनेर हामी ढुक्कले भन्न सक्ने कुरा के के छ त भन्दा केही पनि छैन। जनताले निराशा पाए
अब के त बालन सरकारले कतिले भन्दैछन् कि शेरबहादुर देउबालाई एयरपोर्टबाटै हतकडी लगाएर खोरमा हाल्ने अवस्था पनि आउन सक्छ भन्दैछन्।
हो, खोरमा हाल्ने अवस्था आउनुपर्ने हो उनीहरूको भाषाले होइन। सरकारले पक्राउ पूर्जी जारी गरेको, रेड कर्नर नोटिस जारी गरेको हिसाबले पक्राउ गर्नुपर्ने हो, तर पक्राउ गर्दैन, पक्राउ गर्दैन। शेरबहादुर शाह देउवा सुदूरपश्चिमको बाघ, नेपालको बाघ भन्दै अब घटोट रेड कार्पेटमा आउँछन्। त्यो कुरा हेर्नुपर्छ, यही जेनजीले, यही जनताले मजाले हेर्न पाइन्छ। त्यो भोलि आउँदै हुनुहुन्छ।
जेनजी आन्दोलनमा सबैभन्दा अपमानित र कुटाइ खाएका व्यक्ति भनेको उनी थिए।
खाएका होइन, उनलाई नापी नापी कुट्या हुन्, उनलाई त्यस्तो धेरै गरी कुट्ने भने होइन, उनलाई जसले गर्यो सेटिङमै कुटेको हो, उनलाई सेटिङमै चलखेलमै पिटेको, चलखेलमै छोडिएको, नत्र साँच्चीकै कुटेको भए त्यो वयोवृद्ध मान्छे बाँच्थे? साँच्चीकै त्यो भिडले साँच्चीकै कुटेको भए त्यो वयोवृद्ध मान्छे बाँच्न सक्थे? हजारौँको भिड गएको थियो नि त होइन।
थियो।
भन्दा उनलाई सेटिङ गरेरै कुटेको, सेटिङ गरेरै जोगाइएको, सेटिङमै बचाइएको क्या, सेटिङमै
अब सेटिङमै फेरि नेपालमा झिकाइँदैछ, ल्याइँदैछ, फेरि नेपाली राजनीति पुनः स्थापित गरिँदैछ।
नेपाली काङ्ग्रेसको फेरि चाहिँ तपाईँको 6-7 चोटि प्रधानमन्त्री बन्ने भने जस्तै शेरबहादुर देउवाको हातमा फेरि पावर शेरबहादुर हातमा फर्क्यो।
कति 5 चोटि हो, फेरि 6 चोटि, अब के त फेरि पनि ज्योतिष कहाँ पुगेर फेरि आफ्नो हात हेराएर फेरि प्रधानमन्त्री कहिले बन्ने, फेरि ज्योतिष हेराउन जान्छन् होला है।
पहिलो कुरा के छ भन्दा कुनै पनि क्रान्ति, कुनै पनि आन्दोलन सक्सेस नभइसकेपछि यस्ता घटनाक्रम हुन्छन्।
हो,
यो क्रान्ति पछिको प्रतिक्रान्ति भनिन्छ होइन।
6 चोटिको प्रधानमन्त्री उनको सफल हुन्छ त्यसो भए ज्योतिषले भनेको।
त्यो भएर काङ्ग्रेस एमाले माओवादीलाई जुन प्रकारको जेनजी आन्दोलन पश्चात जुन प्रकारको परिस्थिति सिर्जना भएको थियो र त्यो परिस्थितिले सिँगै रासोपालाई पत्कर खनाए जसरी भोट खनाएका थिए, त्यो भोटको सदुपयोग हुन सकेन।
हो, के ज्योतिष हेरेर नै 28 गते चाहिँ नेपाल आउँदैछन् त देउबा?
आउँदैछन् सबै कुरा हेराएर उनी चाहिँ अब राणाको ज्वाइँ होइन, सुदूरपश्चिमको चाहिँ ठिटो होइन, उनी नेपाली राजनीतिमा ठुलै लडाइँ योगदान सङ्घर्ष गरेकै मान्छे हुनुभयो।
हो हो
खैर भ्रष्टाचार गरे के गरे त्यो उनको कुरा हो होइन, उनलाई कानुन अनुसार कारवाही हुनुपर्छ।
हो
तर कुरा के हो भने जसरी तपाईँको चाहिँ शेर बहादुर देउवा आज नेपाली राजनीतिमा पुनर्स्थापित हुँदैछन्, यसले ठुलो अर्थ राख्दैछ होइन।
हो।
नेपालको राजनीति सिँगै नयाँ परिस्थितिमा कोल्टे फेरिसकेको छ र भोलिबाट नेपालको राजनीतिमा कोर्स कनेक्सन सुरु हुन्छ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।